सब चस्मामा धुलै धुलो लागेछ त। ल गाइस यस्तो छ है हाल, यहाँ हेर्नु न धुलो, यस्तो धुलो छ नि गाइस होइन, महाकसम जिउतिर पनि यस्तो। अनि फर्स्ट अफ अल चाहिँ मेरो बाइक हेर्नु यहाँनिर हिलै हिलो छ। आजको यात्रा भनेको चाहिँ पथरीसम्मको हुन्छ गाइस होइन।
ल गएको बसेँ। ल
पहाड साइडको घर जस्तो क्या गाइस यहाँनिर चाहिँ। पथरी बजारदेखि चाहिँ हल्का आउँदो उत्तर दक्षिण पूर्व पश्चिम पूर्व पूर्व पश्चिम कता कता यार गाइस मलाई कन्फ्युज भयो त हौ। ल आमा लु राम्ररी बस्नु, हामी लाग्यौँ।
ल ल ल ल ल
ल
ल ल, फोन गर्दा चाहिँ फोन चाहिँ उठाउने गर्नु है दाजुभाइले नै।
ल
Okay
अनि म अब केही खबर सुनाउँछु, छिटै आउनु।
के
okay. So alright guys, welcome back to my channel है। अनि के छ कसो छ तपाईँहरूको दसैँ के कस्तो गयो होला होइन तपाईँहरूको? हाम्रो चाहिँ टिका लगाउन भएन, त्यही पनि बब्बाले गयो गाइज होइन। अनि फर्स्ट अफ अल चाहिँ मेरो बाइक हेर्नु यहाँनिर हिलै हिलो छ। अनि मेरो भान्जा अस्ति नै आउनु भएको थियो, हेलो गरिदिनु भान्जा।
Hello guys.
अनि भान्जालाई चाहिँ पुऱ्याउनलाई चाहिँ जान आँटेको, पथरी जान आँटेको। आजको यात्रा भनेको चाहिँ पथरीसम्मको हुन्छ गाइज होइन। पथरीदेखि चाहिँ हामी नेक्स्ट भ्लगमा कुरा गर्नेछौँ है त। अनि आजलाई चाहिँ पथरीसम्म जानुपर्ने हुन्छ। लङ टुरै हामी सोचिरहेको छौँ, कता जाँदैछौँ के गर्दैछौँ चाहिँ नेक्स्ट भिडियोमा थाहा पाउनुहुन्छ। आजको भिडियो भनेको चाहिँ पथरीसम्मको हुनेछ गाइज होइन। अब त्यही हो, अब टाकटुक टाकटुक गरेर चाहिँ निस्किसकेका छौँ होइन। बाइक पनि यस्तो छ, हिल्लै हिलो छ। अनि यहाँनिर बिदाई गर्न आमा छोरी आएका छन्। आमा छोरीले आज कतिजना चाहिँ बिदाई गरिसक्यौँ?
2 कति 4 जना 5 6 7 जना।
आज त बिदाई गरेको गरेछन्। दसैँ लागेको थियो, दसैँ पनि सक्यो नि त। ठुलो मम्मीले ल है पुस्नु पुस्नु, पुस्नु पुस्नु, ल ल अब राम्ररी बस्नु। त्यही हो गाइज, अब चाहिँ हामी टक्क निस्किन्छौँ होइन। अब बाइक साइक निकालेर चाहिँ टक्क अब निस्किनु पर्ने हुन्छ। अहिले यात्रामा भनेको चाहिँ दाइ म अनि भान्जा छौँ होइन। अब चारालीसम्म चाहिँ तिनजना नै जान्छौँ, त्यस पछाडि चाहिँ दाइ गाडीमा जान्छ, म र भान्जा बाइकमा जान्छौँ है त। ल
भान्जा चढ जाऊ
लु राम्रोसँग जानु नानी, ल
जाऊ। ल गएको बसेँ।
बाई बाई, राम्रोसँग जानु।
ल ल आइहाल्छु मामी।
बाटो कस्तो छ?
ल ठुलो भाइ ठुलो मामी ल
ल अब चाहिँ गाइज हामी चाहिँ लाग्दैन आँटेको। अब फर्स्टमा गएर चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ। अब तेल पनि छैन होइन, अब तेल सेल लाउने ट्याक्क लाएर। ए उता बुइनीहरू सबै आउँदैछन्।
त्यो भाइको अगाडि हाल्नु नहुँदैन ल।
बोक ल
ट्याक्क लाएर यिनीहरू नरु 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 नरु।
ल
धेर नकुदाउनु ल, दिन दशा लाग्छ, उहाँ पाहाडको बाटो टर्निङ घुम्नुपर्छ, राम्ररी जाओ, छिटै
ओके अँ
ल
गरेर आओ।
ल ल ल लु लाग्यो ल ल केटाकेटी हो, लाग्यो लाग्यो लाग्यो, म टाटा बाई बाई ल
ल ठुलो मामी ल ल
Bye aunty.
ल।
ल ढाडे हामी भेट्नुपर्छ भोलि।
ल
हामी तिहारमा भेट्नुपर्छ, तिहारमा।
ल भरे बेलुका गएर
भेटिन्छ कि भेटिँदैन?
अनि भोलि
मामालाको हजुरआमा मेरो चाहिँ है गाई गाडीमा कहिले नचढ्ने अरे, नातिले बाइक किनिरहेछन्, बाइकमा पुऱ्याइदिन्छु न भन्दा त्यो पनि होइन अरे।
त्यही त।
गाह्रो छ है, गाह्रो छ। लु बस्दै गर्नु, हामी 2-4 दिनमा फर्किन्छौँ।
ल ल
छिटै आउँछु मामा।
गेम सेम खेलेर यताउति गरेर हामी आउँछौँ। अनि तिहारमा नाच्नुपर्छ, बुरुक बुरुक गरेर नाच्नुपर्छ।
ल ल ल
ल लु लु
छिटै आउनु है, फोन चाहिँ उठाउने गर्नु, फोन
नाच्न त उता गएको भने
ल ल ल।
चाहिँ जसले नै उठाउने गर्नु, फोन गर्दाखेरि।
मलाई गराएको थियो फोन,
अँ मैले अहिले गरेको थिइनँ।
साइलेन्टमा थियो नि त मोबाइल।
मेरोमा 50 रुपियाँ हाल्दै गर्नु ल।
ल ल
लु लु लाग्यो लाग्यो, लु जानु जानु लु।
ल ल ल
जुन टाढाको भए पनि नाच्न त ठिकै,
नाच्न त ठिकै आमा, नाच्नुपर्छ।
नाच्न त ठिकै, तर गाडीमा हिँड्न पो फेरि।
फेरि फेरि आउनुहोस् छुट्टीमा।
अँ ल आमा लु राम्ररी बस्नु, हामी लाग्यौँ।
ल ल ल ल ल।
ल
ल ल, फोन गर्दा चाहिँ फोन चाहिँ उठाउने गर्नु है दाजुभाइले नै।
ल
ओके
अनि म अब केही खबर सुनाउँछु, छिटै आउनु।
के
ओके ल ल लु जानु
छिटै आउनु, तिहार भन्दा नबस्नु ल, तिहार पछाडि नभन्नु नि, तिहार अगाडि नै आइदिनु।
ल
ल।
ल गेम सकेर आउनु नि।
ओके। सो गाइस चाहिँ अहिले चाहिँ हामी चाराली पेट्रोल पम्पमा आइसक्यौँ होइन। अब यसलाई पनि हाल्नुपर्ने हुन्छ, कुदाएर मात्र पनि भएन, ट्याङ्की फुल हाल्न आँटेको। अब यहाँदेखि गाइज होइन, हेर्दै गर्नु होला। त्यही हो कुराकानीहरू हाम्रो चाहिँ। अब हामी चाहिँ निस्किन आँटेको यहाँ दाइ यता भान्जा। ल गाइज अब यस्तो छ ल यहाँनिर चाहिँ। अब हामी जाँदैछौँ ल, यात्रामा निस्किन आँटेको है मेरो घोडा लिएर चाहिँ गाइज। अब टक्क चारालीमा छौँ होइन अहिले चाहिँ। अब हामी यात्रामा निस्किसकेका छौँ। दाइलाई चाहिँ बसमा पठाइदिएको होइन। अहिले चाहिँ हामी बिर्तामोडमा छौँ। भान्जा, अब भान्जा र म कहाँ जान आँटेको अरे? अब
पथरी।
तिम्रो घर जान आँटेको है। ल गाइज अहिले चाहिँ हामी बिर्तामोड आइरहेछौँ होइन। अब चाहिँ यहाँदेखि चाहिँ निस्किन्छौँ। यो गाडीमा चाहिँ दाइलाई पठाएको छ होइन। अब बिर्तामोडमा यहाँनिर बसिरहेको छौँ। हजुर यो चाहिँ बस स्ट्यान्ड भनौँ, यता पश्चिम बस स्ट्यान्डमा चाहिँ छौँ हामी चाहिँ होइन। दाइ चाहिँ गाडीमा बसिसकेको छ, यो गाडीमा दाइ चढिसकेको छ उहाँ पर झ्यालमा। अब यस पछाडि चाहिँ हामी पथरी जान्छौँ होइन। पथरीमा बस्छौँ आज, अनि पथरीमै के के कसो हुन्छ हेर्दै जानु होला। अनि भोलि फेरि हाम्रो यात्रा छ, कहाँ हो कसो हो चाहिँ अब हेरेर नेक्स्ट भिडियोमा थाहा पाउनुहुन्छ। आज भान्जा एक्साइटेड होला होइन घर जानलाई। कति दिन भयो घर नगएको?
एक हप्ता जति भयो होला।
एक हप्ता भइसक्यो भान्जा आएर बसेको पनि होइन गाइस। ल अब हामी बिस्तारै यो बसलाई फलो गर्दै गर्दै सँगसँगै जानेछौँ। दाइ पनि यहीँनिर होइन, म पनि यहीँनिर छु। ल अब निस्किन्छौँ हामी है त। बिर्तामोडमा चाहिँ मेरो सानो काम थियो होइन, त्यो काम पनि मैले ट्याकटुक सकेर अनि मामा भान्जा चाहिँ निस्किसकेको छ होइन। भान्जा हेलो हाई गरिदेऊ न यार। अनि बाटो कस्तो रहेछ भनिदेऊ।
बाटो खाल्डा खुल्डी अलिअलि, अहिले चाहिँ मजावाला बाटो छ सिधा।
अहिले चाहिँ यस्तो छ होइन, ट्याक्कै हामी चाहिँ माई खोलामा छौँ गाइस। ट्याक्कै यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ कन्काई पुल भनेर लेखिरहेको छ। ल अस्ति चाहिँ कस्तो डेन्जर पानी परेको थियो अनि सबै क्या ट्याम्मै खोला भरिएको थियो। अहिले चाहिँ साँच्चै सुकेछ गाइस होइन। अब एकछिन यहाँनिर चाहिँ रेस्ट गर्नलाई चाहिँ भान्जालाई पनि अब यो बाटो अफरोडिङ छ नि त, किनभने बाटो बनाउँदैछ अनि त्यही भएर चाहिँ यतानिर रोकेको हामीले। भान्जा मजा आउँदैछ नि होइन? लगाइ चाहिँ अब दाइ पनि पछाडि आउँदैछ कि अगाडि गइसक्यो थाहा छैन होइन। अब दाइलाई पनि कलसल गर्नुपर्ने हुन्छ, कहाँ छ के छ जानकारी त लिनु पऱ्यो नि त गाइस। ल अहिले चाहिँ टक्क लाएर अहिले यहाँनिर मामा भान्जा एकछिन रेस्ट गर्छौँ है त। ल माई खोलाको पुलमा जाँदैछौँ, एक हातले बाइक कुदाउँदै एक हातले भिडियो पनि अब बनाउनै पऱ्यो, भिडियो त बनाउनै पऱ्यो गाइस होइन, तपाईँहरूलाई देखाउनु पऱ्यो नि त। यस्तो छ माहौल चाहिँ। झिलझिले आइसक्यौँ अनि बाटो हेर्न सक्नुहुन्छ होइन। एकपट्टिको चाहिँ क्लियर भइसकेको छ होइन। अब अर्कोतिर पनि बाटो बनाउन आँटेको रहेछ होइन। अब छिट्टै नै बनोस्, बाटो राम्रो होस्। अनि त्यो बसमा चाहिँ दाइ जाँदैछ अनि बाटो तपाईँहरूलाई बाटो पनि अब देखाउनु पर्ने हुन्छ नि त गाइस। यो चाहिँ झिलझिलीको बाटो है गाइस, झिलझिले दामी भएछ बाटो पनि होइन। जस रमाइलो हुँदैछ, धुलो देख्न सक्नुहुन्छ, अति छ धुलो त होइन। त्यही हो, अब हामी बिस्तारै जाँदैछौँ, दाइलाई पनि पर्खिँदै पछ्याउँदै होइन अगाडि गयो। ल गाइस भान्जा के छ?
ठिक छ।
सब चस्मामा धुलै धुलो लागेछ त। ल गाइस यस्तो छ है हाल, यहाँ हेर्नु न धुलो, यस्तो धुलो छ नि गाइस होइन। महाकसम जिउतिर पनि यस्तो पुरै भइरहेको छ। अनि म जुत्ताको के कुरा गर्नु, ओहो उता दाइ चाहिँ गाडीमा आएको होइन, हामी तिनजना थियौँ नि त। अनि अब भान्जालाई चाहिँ मैले नै गाडी बाइकमा हालेर दाइलाई चाहिँ गाडीमा होइन। अब दमक आइपुग्यौँ गाइस होइन, दमकमा छौँ अहिले चाहिँ फिलहाल। कहाँ छौँ अरे भान्जा अहिले हामी? दमक। मजा आइरहेको छ कि के भइरहेछ भन न।
मजा आइरहेछ।
अनि बाटोमा धुलो कस्तो रहेछ?
आमामा धुलो त कुरै नगरौँ।
धुलोको कुरै नगरौँ होइन। बाइकको हाल चाहिँ यस्तो छ है गाइस। ल
घर गएर नुहाउनु पर्छ।
ल ल गाइस अब चाहिँ यहाँनिर दमकदेखि चाहिँ फेरि निस्किनु पर्ने हुन्छ। दाइको गाडी पनि गयो, गाडीसँगै पछि पछि जानुपर्छ है त। ल अब हामी कहाँ रोक्छौँ भान्जा?
हजुर खाने।
पानी खाने? अब हामी निस्किन्छौँ होइन भान्जा? भान्जा एकदम रमाइलो छन्, छोडिदेऊ। Okay guys, दमकको यस्तो छ है, दमक बस पार्कको चाहिँ माहौल यस्तो छ है यहाँनिर चाहिँ। अब हामी निस्किन्छौँ ल गाइस। पथरीको जङ्गलमा छौँ होइन। अब यहाँदेखि अगाडि चाहिँ पथरी पर्छ अनि यो चाहिँ पथरीको जङ्गलमा छौँ। यता हाम्रो भान्जा एकदम मजासँगले आइसकेका छन् होइन, आफ्नो घर गाउँ होइन। भान्जा यहाँ ल्याऊ, योलाई यहाँ राखौँ ल गाइस। अहिले चाहिँ भनेको धुलै धुलो भएर आइसकेका छौँ टक्क लाएर होइन। अब दाइ चाहिँ अगाडि गयो, दाइ चाहिँ अगाडि निस्किसक्यो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। फेरि नम्बर पनि कन्ठै गरेको थिएँ नि त, 31:50 थियो नि त। हो त्यो बस चाहिँ गएकै छैन मलाई जहाँसम्म लाग्छ होइन। अब एकछिन यहाँनिर वेट गर्छु। भान्जा फोहोरै फोहोर भएछ है। अब भरे तपाईँले धोइदिनु पर्छ नि यो। तपाईँलाई पुऱ्याउन आएको अब कसले धोइदिन्छ त? आफै तपाईँले धुनुपर्छ ल। ल मामा सघाउँछु नि तपाईँलाई भन्नु छैन।
सघाउँछु तपाईँ र म मिलेर।
ओके गुड, ओके डन है त। ल गाइस अब एकछिन यहाँनिर बस्छु होइन। अब बाइकमा हिँड्दाखेरि कस्तो ढाड दुखिरहेको छ होइन। अब एकछिन चाहिँ यहाँनिर स्टे गर्नेछु, हेर्दै गर्नु होला। यस्तै हो गाइस, अब गर्मी पनि पऱ्यो होइन, अरू केही होइन गाइस, धुलो क्या, धुलो अनि डेन्जर गर्मी क्या, त्यस्तो छ गाइस। ल अब बाटो हेर्न सक्नुहुन्छ, बन्दैछ बाटोहरू, वान लेन मात्र भइरहेछ अहिले चाहिँ होइन। अब यस्तै छ है त गाइस। ल तपाईँहरू पनि हेर्दै गर्नु होला। भान्जाले पुरै कहाँ कुदेर चाहिँ तपाईँ यस्तो भएको है?
ऊ त्यहाँ
भान्जालाई सु गराउन लगाएको यार गाइस, चस्मा लगाइरहेको थिएँ, हिलो पनि देखेन झन् ग्याम्मै हाम फालेर होइन। ट्याक्कै हामी पथरी पनि आइसकेका छौँ अनि दाइलाई पनि भेटिसकेँ होइन। जोस धुलोले चाहिँ मारेर क्या गाइस, धुलोले चाहिँ मारेर।
मजाले देखिँदैन।
ल अब यहाँनिर चाहिँ पथरीको भ्यू है गाइस। ल अब ट्याक्कै दिदीकामा जाउँ अनि फ्रेस हौँ, फ्रेस भएर चाहिँ भेट्नुपर्ने हुन्छ है त। अब दिदीकामा जाउँ के कसो हुन्छ होइन। भान्जा एक्साइटेड होइन त घर जानलाई पुरै।
हजुर
अब जानुपर्ने, अब जाऊँ ल। चाहिँ हामी दिदीकामा पनि आइसकेका छौँ होइन, बसिरहेछौँ। अब घरमा यताउति कराउन छ, पाहुना आएको चुपचाप भएर ढाड चाहिँ बस्नुपर्छ। भान्जासँग चाहिँ टुल्ल जाँदैछौँ भान्जाको गाउँ, उता भिनाजु हुनुहुन्छ। हिँड्दैछौँ हामी। पुरानो डिजाइनको घर हेऱ्यौँ गाइस, यता पथरीमा चाहिँ राम्रै खालको छ है। पथरीतिर घुमघाम गर्दैछौँ होइन। यसो भान्जासँग डुल्न निस्केको। के छ अनि रमाइलो हुँदैछ केटा? गाडीले टाउको घुमाइरहेछ। पहाड साइडको घर जस्तो क्या गाइस यहाँनिर चाहिँ, जे होस् रमाइलो छ है। पथरी बजारदेखि चाहिँ हल्का उँधो, उत्तर दक्षिण पूर्व पश्चिम, पूर्व पूर्व पश्चिम, कता कता यार गाइस मलाई कन्फ्युज पो भयो त हौ। ल गाइस यस्तै छ, रमाइलो छ होइन, घुमघाम गरिँदैछ, यस्तै छ जिन्दगीमा चाहिँ टक्क लाएर। यतातिरको चाहिँ मलाई ठाउँहरू चाहिँ दामी नै बब्बाले लाग्यो क्या। यहाँदेखि माथि सिधै उँभो गयो भने पथरी बजारतिर पुगिन्छ गाई, चोकतिर। मस्तोसँगले घुमेको घुमेछौँ होइन। यस्तो छ हौ। ए यता पनि तोडफोड गरेछ नि कि क्या हो? ए तोडफोड गरेर यस्तो छ यहाँनिर जेन्जीहरूले।
जेनजी युवाहरूले
लगाइ चाहिँ अहिले चाहिँ हामी पथरीको 10 नम्बर वाडाभित्र छौँ। मस्तसँगले घुमघाम चल्दैछ। यता दाइ भान्जो मजा आउँदैछ, भान्जा मजा आउँदैछ है।
मजा।
यो चाहिँ शरणार्थीहरूको बस्ती नै रहेछ क्या गाइस। यहाँनिर चाहिँ दामी खालको सानसानो घर बनाएर टक्क बसेको रहेछ, राम्रो खालको घर सर बनाएर। नेपालको नागरिकता नभएको बाहिर देशबाट आएर चाहिँ बसेको। ल यो लाइन चाहिँ त्यही रहेछ सबै, ऊ केटाकेटीहरू कुद्दैछन्। जस यहाँ लगभग कति घर होला भिनाजु? 100देखि माथि नै बाक्लै छ नि त अनि। हजुर।